ल, आज पनि हाम्रो क्वेसन एन्सर छ। ल त, कसले गर्नुभयो? ल लु, अब सुन्छौँ है त हामी। ल, बिबिसा कटुवाल, मैले अनम्युट अल गर्छु सबैलाई, होइन? आस्क टु अनम्युट अल। ल।
नमस्कार सर।
नमस्ते। ल, भन्दै जानु होला है त। ल।
कति 2 नम्बरको भन्नु त?
हुन्छ हुन्छ, ल भन्नुहोस्।
कोशी प्रदेशको दोस्रो आवधिक योजनाका रणनीतिहरू उल्लेख गर्नुहोस्। नेपालको सङ्घीय शासन प्रणाली कार्यान्वयनसँगै प्रदेश तहमा योजनाबद्ध विकासको आवश्यकता अझ बढेको यस सन्दर्भमा कोशी प्रदेशले आफ्नो दोस्रो आवधिक योजना तर्जुमा गरी दिगो, समावेशी र उच्च आर्थिक वृद्धिलाई लक्ष्य बनाएको छ। यो योजना प्रदेशको समग्र विकास, गरिबी न्यूनीकरण, शासन प्रवर्धनतर्फ केन्द्रित छ। कोशी प्रदेशको दोस्रो अर्थतन्त्रका संरचनात्मक अवरोध हटाई उत्पादकत्व, रोजगारी वृद्धि गर्ने, सरकारी तथा सहकारी सामुदायिक क्षेत्रको लगानी मार्फत कोशी बेसिन तथा अन्य उपलब्ध स्रोतको उच्चतम उपयोगबाट उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह बीचमा सहकार्य मार्फत स्रोत परिचालन एवं योजना तथा कार्यक्रम कार्यान्वयन गरी प्रदेशको कार्य सम्पादन क्षमता अभिवृद्धि गर्ने, प्रदेशको भौगोलिक विविधता र विशिष्टता बीच अन्तर सम्बन्ध कायम गर्दै भौगोलिक तथा पर्यावरणीय विशिष्टताबाट लाभ लिन सक्ने गरी सहभागितामूलक तथा हरित, उत्थानशील एवं समावेशी विकासमा जोड दिने, बजारको माग बमोजिम के अरे उत्तर दक्षिण सडक कोरिडोरलाई के अरे अर्ग्यानिक खेती र पर्यटनसँग आबद्ध गरी विशेष एकीकृत कार्यक्रम मार्फत आर्थिक गतिविधि चलायमान बनाउने। अन्तिममा कोशी प्रदेश दोस्रो आवधिक योजना प्रदेशको दिगो, समावेशी र सन्तुलित विकासको मार्गचित्र हो। यसको प्रभावकारी कार्यान्वयनले आर्थिक समृद्ध र सुशासन सुनिश्चित गर्दै सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश निर्माणमा टेवा पुर्याउने अपेक्षा गरिएको छ।
ल, राम्रो छ, एकदम ठिक छ है त। यो अलिकति निष्कर्षलाई अलिक छोटो बनाइदिनु होला, धेरै लामो निष्कर्ष लेख्दाखेरिमा इक्जाममा अलिकति हुन्छ। बाँकी सबै ठिक छ यहाँले प्रस्तुत गर्नुभएको। ल, अर्कोजना साथी कसले भन्नुहुन्छ? ल, अनिसा, सुनौ त।
सर, मैले 1 नम्बर नै भने।
ल भन्नु, अलिक ठुलो स्वरमा भन्नु है।
ए हुन्छ।
ल।
नेपालमा घटेका केही प्रमुख प्रमुख विपद घटनाहरू उल्लेख गर्दै विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकाबारे चर्चा गर्नुहोस् भन्ने क्वेसन छ। प्रमुख विपद घटनाहरू। नेपाल भौगोलिक रूपमा संवेदनशील देश भएकाले यहाँ विभिन्न प्रकारका प्राकृतिक तथा मानवीय विपद घटनाहरू बारम्बार हुने गरेका छन्। यस्ता विपद व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तिनै तहको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। नेपालमा घटेका प्रमुख विपद घटनाहरू: विक्रम सम्वत 1990 माघ 2 गतेको भूकम्पमा 85,000को मृत्यु, विक्रम सम्वत 2072को भूकम्पले 8,970को मृत्यु र 706 अर्ब बराबरको धनजनको क्षति, विक्रम सम्वत 2075मा तराईका जिल्लाहरूमा हाउरीले धनजनको क्षति, विक्रम सम्वत 2076मा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19का कारण करिब 12,000को मृत्यु, 2077 सालमा बाढी पहिरोका कारण 265 जनाको मृत्यु, 2078 असारमा मेलम्चीमा आएको बाढीले हजारौँ मानिस प्रभावित र 2082 साल असोजमा आएको बाढीले करिब 60 जनाको मृत्यु। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका। पूर्व तयारी, जोखिम क्षेत्र पहिचान, पूर्व तयारी गर्ने, जोखिम क्षेत्र पहिचान, जनचेतना कार्यक्रम सञ्चालन र विपद योजना निर्माण गर्ने, उद्धार तथा राहत, विपद घटेपछि तत्काल उद्धार र राहत सामग्री वितरण, सुरक्षित वितरण गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, पुनर्स्थापना, क्षतिग्रस्त पूर्वाधार पुनर्निर्माण र पीडितलाई सहयोग गर्ने, समन्वय, सङ्घ प्रदेश सुरक्षा निकाय, सङ्घ प्रदेश सुरक्षा निकाय र गैर सरकारी संस्थासँग सहकार्य गर्ने। निष्कर्ष: विपद व्यवस्थापन प्रभावकारी बनाउन स्थानीय तहको सक्रियता, जनसहभागिता र समन्वय अत्यावश्यक हुन्छ। समयमै पूर्व तयारी र प्रभावकारी व्यवस्थापनले जनधनको क्षति न्यून गर्न सकिन्छ।
ठिक छ, एकदमै निष्कर्ष पनि ठिक्क लेख्नुभयो, माथि पनि लेख्नु भइरहेछ, कन्टेन्टहरू पनि ठिक लेख्नु भइरहेछ। ल, अर्कोजना साथी सुनौ।
हजुर सर, नमस्कार।
नमस्ते। ल सुनाउनु, कुन सुनाउनुहुन्छ?
हुन्छ सर, म 3 नम्बरकै सुनाउँछु ल।
ल।
यो क्वेसन छ, जलवायु परिवर्तनको अवधारणा स्पष्ट पार्दै यसका प्रमुख कारणहरू उल्लेख गर्नुहोस् भन्ने छ क्वेसन चाहिँ।
ठिक छ।
जलवायु परिवर्तनको अवधारणा भनेर मैले यो जलवायु परिवर्तनको थोरै उल्लेखिरहेको छु। के अरे, पृथ्वीको वायुमण्डल, हावाको गति र मौसममा भएको परिवर्तनको कारण पृथ्वी तथा यसको कुनै भागमा औसत मौसममा आएको परिवर्तनलाई नै जलवायु परिवर्तन भनिन्छ। यो करिब 30 वर्षको औसत मौसमी अवस्था हो। जलवायु परिवर्तनको अवधारणाहरू देहाय बमोजिम उल्लेख गरिन्छ भनेर सन् 1979मा स्विजरल्यान्डको जेनेभामा पहिलो जलवायु सम्मेलन भएको, अनि सन् 1983-87मा ब्रुन्टल्यान्ड आयोग गठन भएको र our common future नामक प्रतिवेदन सार्वजनिक गरिएको। 1992मा ब्राजिलको रियो डी जेनेरियोमा सम्मेलन रेनेजियो ए ब्राजिलको रियो सम्मेलनमा संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन खाका महासन्धि पारित गरियो। सन् 2015मा दिगो विकास लक्ष्य नम्बर 13मा जलवायु परिवर्तन उल्लेख गरिएको। नेपालमा छैटौँ योजना बाट वातावरण र भू उपयोग नीति र 13औँ योजनाबाट जलवायु मैत्री बजेट। नेपालको तापक्रम प्रतिवर्ष 0.056 डिग्री सेल्सियसले वृद्धि भएको। अब यो जलवायु परिवर्तनका कारणहरू। जलवायु परिवर्तनको प्रमुख कारण पृथ्वीमा हरितगृह ग्यासको मात्रा वृद्धि हो र अन्य कारणहरू निम्न बमोजिम छन्। औद्योगिकरण बढ्नु, रासायनिक मलको उच्च प्रयोग गर्नु, जीवांश इन्धन, तेल, ग्यास, कोइला अत्याधिक दोहन, अनि जनसङ्ख्यामा वृद्धि, हरितगृह ग्यासको बढ्दो उत्सर्जन, ओजन तहको विनाश, वातावरण मैत्री विकास नहुनु, वन विनाश धेरै हुनु, आणविक परीक्षण हुनु तथा आधुनिक हात हतियार निर्माण गरिनु। यति नै छ। अनि निष्कर्षमा चाहिँ वातावरणीय अवस्थामा आउने परिवर्तन जलवायु परिवर्तन हो। यसले पृथ्वी र मानवको अस्तित्वलाई नै सङ्कटमा पार्ने भएकाले यसको रोकथाम गर्नु तत्काल आवश्यकता हो सर।
ल ठिक छ, ओपनिङ पनि ठिक छ, यसको तपाईँले अवधारणा लेख्नुभएको पनि ठिक छ। अलिकति अवधारणा 5 नम्बरको भएकाले हजुरले चाहिँ जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन, छैटौँ योजना भूपयोग नीति, सातौँ योजना वातावरणीय प्रभाव मूल्याङ्कन, आठौँ योजना दिगो विकास नीति होइन भन्दै भन्दै जाने, थोरै अलिकति उल्लेख गर्दा केही फरक पर्दैन, किनभने दिगो विकासभित्रै यी विषयवस्तुहरू पर्ने भएकाले त्यसलाई उल्लेख गरिदिनु होला। अनि त्यसका प्रमुख कारणहरू हजुरले भने जस्तै एकदम ठिक छन्। हरितगृह ग्यासको उत्सर्जन हो मुख्य भन्नुभयो, प्राकृतिक मानवीय दुवै हुन्। प्राकृतिक भन्दा पनि मानवीय चाहिँ अझ बढी हो। यसमा फोहोर मैला प्रदूषण होइन, आगो लागि डढेलोदेखि लिएर वन जङ्गल विनाश हुनु, फडानी गर्नुदेखि लिएर हानिकारक हाम्रो चाहिँ ग्यासहरूको उत्सर्जन हुनु भनेर त्यसरी लेख्नुभयो, एकदम राम्रो छ।
हजुर।
निष्कर्षमा चाहिँ जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न अथवा देखिएको यसको प्रभावलाई न्यूनीकरण गर्नका लागि अनुकूलन र न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्नु पर्दछ भन्ने, एडप्टेसन एन्ड मिटिगेसन भन्छौँ दुईटा, राष्ट्रिय अनुकूलन र न्यूनीकरणका कार्यक्रमहरू सञ्चालन गर्नु पर्दछ भनेर भन्नुभयो भने हुन्छ, एकदम राम्रो छ है त, ठिक छ। ल अब अर्कोजना साथी सुन्नु हस्।
हस्, धन्यवाद सर।
ल कसले यहाँ म्यासेजमा के लेख्दै हुनुहुन्छ भन्दाखेरि, हजुर ल नमस्ते, ल हस् सुरु गर्नु।
हेलो सर।
कति नम्बर? आफै त्यहाँ अनम्युट गर्न मिल्छ भन्नु त, कति नम्बर? कसको मिलेन अनम्युट गर्न?
सर, म 7 नम्बरको भन्छु।
ल ल भन्नुहोस्।
मानव अधिकार। मानवलाई जन्मदेखि मृत्यु पर्यन्तसम्म मानवीय मर्यादा सहितको जीवनयापन गर्नका लागि आवश्यक अधिकारहरूको सामूहिक रूप नै मानव अधिकार हो। मानव अधिकारको अवधारणा प्राचीन समयदेखि विकसित हुँदै आएको हो। विशेष गरी म्याग्ना कार्टाबाट यसको औपचारिक सुरुवात भएको मानिन्छ। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 अनुसार मानवाधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकार सम्झनु पर्दछ र सो शब्दले नेपाल पक्ष भएको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा निहित अधिकार समेतलाई जनाउँदछ।
ए
मानव अधिकार सर्वव्यापी, सर्वमान्य, नैसर्गिक, अहरणीय र अविभाज्य रहेको हुन्छ। मानव अधिकारको संरक्षण सम्बन्धी भएको व्यवस्थाहरूमा, संवैधानिक व्यवस्थामा नेपालको संविधानले प्रस्तावनामा नै नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक अधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता लगायतका अधिकारमा प्रतिबद्धता व्यक्त गरेको, मानव अधिकारको संरक्षणको लागि स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरिएको, वर्तमान संविधानको धारा 16देखि 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको, संवैधानिक निकायको रूपमा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था र मानव अधिकारसँग सम्बन्धित अन्य आयोगहरू समेत रहेको, अनि कानुनी व्यवस्थामा चाहिँ मानव अधिकार आयोग ऐन 2068 अनि मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, सामाजिक सुरक्षा ऐन 2075, आवासको अधिकार सम्बन्धी ऐन 2075, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068, राष्ट्रिय महिला आयोग ऐन 2063, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनि स्थानीय सरकार ऐन 2074। अनि संस्थागत व्यवस्थामा राष्ट्रिय मानव अधिकार आयोग र भाग 27मा व्यवस्था भएका अन्य आयोगहरू, सर्वोच्च अदालत लगायत अन्य न्यायिक निकायहरू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र अन्य मन्त्रालयहरू, अनि एनजिओ, एनआई आइएनजिओएस, मिडिया अनि विभिन्न दबाब समूहहरू। अनि अर्को नेपाल पक्ष भएका प्रमुख महासन्धिहरूमा चाहिँ सबै किसिमका जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1965, अनि महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 1979, यातना तथा अन्य क्रूर, अमानवीय र अपमानजनक व्यवहार वा दण्ड विरुद्धको महासन्धि 1984, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 अनि बाल अधिकार सम्बन्धी महासन्धि 1989। अनि निष्कर्षमा चाहिँ मानव अधिकार प्रत्येक व्यक्तिको आधारभूत अधिकार हो। यसको संरक्षण र कार्यान्वयनका लागि सबै व्यवस्था तथा पक्ष सचेत र जिम्मेवार हुन आवश्यक छ।
ल, ठिक छ, हजुरले लेख्नुभएको एकदम ठिक छ। सुरुमा लेख्नुभएको ओपनिङ पनि ठिक छ। यसमा विश्वव्यापी मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 डिसेम्बर 10 हो नि, होइन? त्यसलाई पनि उल्लेख गरिदिनु पऱ्यो यो मानव अधिकारको अवधारणाभित्र है त। एउटा तपाईँले त्यहाँ छुट्यो कि जस्तो लाग्यो मलाई, होइन?
ए हजुर।
त्यसलाई उल्लेख गरिदिने। अरू हजुरले लेखिसक्नुभएछ मानव अधिकारका संस्थागतदेखि लिएर सबै, संवैधानिक पनि लेख्नुभयो, कानुनी पनि लेख्नुभयो, संस्थागत पनि लेख्नुभयो, कार्यक्रमगत व्यवस्था।
सर, यो नेपाल पक्ष भएका प्रमुख महासन्धिहरू त छुटाउनु हुँदैन नि सर?
अँ, हुन्छ, लेख्ने नि त्यसलाई। सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, महासन्धिहरू पनि छन् भनेर एउटा दुईटा उल्लेख गरिदिए हुन्छ है। ठिक छ।
ए हुन्छ सर।
ल, अब पाउनुहोस् है अर्कोजना साथीको, तर यहाँ अनम्युट भएन भन्दै हुन्छ। मैले सबैलाई अनम्युट हुने गरेको सुविधा चाहिँ प्रदान गरेको, आस्क टु अनम्युट गर्दछु एकचोटि फेरि।
हेलो। हेलो।
अब
सर।
हेलो सर।
एकैछिन पाउनु है, एक एकजना गरेर को बोल्दै हुन्छ सुरुमा?
अघि नै मैले भन्न लागेको थिएँ, एक नम्बरको के हो?
लु लु, भन्नु।
एक नम्बरको नेपालमा घटेका प्रमुख विपद घटनाहरू भने।
अरू सबै म्युटमा बस्ने है उहाँ बोल्दा। हजुर, भन्नुहोस् न।
अनि नेपालमा घटेका प्रमुख विपद घटनाहरू भनेको छ। अनि प्राकृतिक एवं मानवीय कारणले उत्पन्न जोखिमपूर्ण अवस्था नै विपद हो। नेपालमा घटेका विपद घटनाहरू देखाए अनुसार रहेका छन्। विक्रम सम्वत 1990 माघ 2 गते विनाशकारी भूकम्पमा परि नेपालमा 8500 जनाको मृत्यु भएको थियो। अनि विक्रम सम्वत 2072 वैशाख 12 गते गोर्खा भूकम्पका कारण 8970 जनाको मृत्यु भएको थियो र 706 अर्ब बराबरको धनमालको क्षति भएको थियो भने अर्को फेरि विक्रम सम्वत 2076 पुस महिनामा विश्वव्यापी महामारी कोभिड-19का कारण नेपालमा करिब 12,000 जनाको निधन भएको थियो। अर्को चाहिँ 2078 असार महिनामा सिन्धुपाल्चोकको मेलम्चीमा आएको भीषण बाढीले गर्दा पनि धेरै क्षति भएको थियो। अनि विक्रम सम्वत 2082 असोज महिनामा अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा पनि धेरैको मृत्यु भएको थियो। अनि अर्को फेरि विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकाहरू भनेको छ। विपदको वैधानिक ढङ्गले समाधान र सम्बोधन गर्ने कार्य नै विपद व्यवस्थापन हो। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकाहरू निम्नानुसार रहेका छन्। महामारी व्यवस्थापनमा पूर्व तयारी, पूर्व व्यवस्थापन, पूर्व स्थापना जस्ता कार्यमा सङ्घीय र प्रदेश सरकारसँग समन्वय कायम गर्ने। अनि पूर्व तयारी, प्रतिकार्य, पुनर्लाभ, पुनर्निर्माण र पुनः स्थापना कार्यलाई विशेष प्राथमिकता दिने, विपद तथा महामारी व्यवस्थापन गर्न पर्याप्त बजेट तथा स्रोत साधनको व्यवस्थापन गर्ने, पर्याप्त जनशक्ति व्यवस्था गरी तालिम प्रदान गर्ने, सञ्चार योजना, उपकरण र अन्य सामग्रीको व्यवस्था गर्ने, विपद आउनु पूर्व सोको पहिचान गरी रोकथाममा पहल कदमी कार्यहरू चाहिँ अगाडि बढाउने आदि। निष्कर्ष चाहिँ नेपाल भौगोलिक रूपमा संवेदनशील देश भएकाले भूकम्प, बाढी, पहिरो जस्ता विपद एकदम बारम्बार हुने गरेका छन्। यस्ता विपदहरू न्यूनीकरणका लागि पूर्व तयारी, सचेतना, दिगो पूर्वाधार विकास र प्रभावकारी व्यवस्थापनमा अत्यन्त आवश्यक छ व्यवस्थापन गर्न।
ठिक छ, निष्कर्ष थोरै मिलाउनु पर्छ, अरू बाँकी सबै ठिक छ हजुरले लेख्नुभएको। अनि 72 सालको गोर्खा भूकम्प नभन्ने, त्यसलाई चाहिँ के भन्ने, 72 सालमा आएको विनाशकारी भूकम्प भन्ने। गोर्खा भूकम्प भन्दाखेरिमा त्यसको नामै गोर्खा भूकम्प रहन जान्छ है त।
हजुर सर।
ल, त्यसलाई भन्नु।
हजुर, हुन्छ।
सबै।
नमस्ते सर, नमस्ते।
नमस्ते, ल सुरु गरौँ।
सर, मैले चाहिँ प्रश्न नम्बर 4 को ल्याएको छु क्वेसन।
ल गुड, ल सुरु गर्नु त।
सर, यसको शीर्षक राखेको छु मैले ज्वलन्त विषय लैङ्गिक सवाल।
ठिक छ, अगाडि जाउँ।
समाजमा लिङ्गका आधारमा गरिने महिला र पुरुषका बीचमा तुलनात्मक टिप्पणी तथा सवालहरूको समष्टि नै लैङ्गिक सवाल हो। यो मानव सभ्यताको सुरुवातदेखि नै लिङ्गका आधारमा विभिन्न टीका टिप्पणी हुने गरेको पाइन्छ। वर्तमान समाजमा लैङ्गिक सवालमा देखिएका विविध समस्याहरूमध्ये केही मूलभूत समस्याहरू यस प्रकार रहेका छन्। लिङ्गका आधारमा भेदभाव गर्ने प्रवृत्ति हालसम्म कायमै रहनु, वर्तमान समयसम्म आइपुग्दा पनि पितृसत्तात्मक सोच कायमै रहनु, छोराछोरीबीच समान रूपमा शिक्षाको अवसर नदिइनु, नारीलाई केवल घरको हेरचाह गर्ने पालनहार सम्झिनु, विभिन्न सामाजिक क्षेत्रमा महिलाको सहभागिता अनिवार्य गरिए तापनि पूर्ण कार्यान्वयनमा नआउनु, महिला सशक्तिकरणको अभियानहरू तीव्र रूपमा सञ्चालन नगरिनु, समान काममा समान ज्यालाको व्यवस्था नगरिनु, राष्ट्रिय महिला आयोग जस्ता निकायले महिलाको पक्षमा बुलन्द आवाज उठाउन नसक्नु रहेका छन् समस्या। अब माथि उल्लेखित समस्याहरूको समाधानको उपायहरूलाई देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर लेखेको छु। तल चाहिँ लिङ्गका आधारमा भेदभाव गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने, महिला र पुरुष बराबर हुन् भन्ने चेतना जगाउँदै पितृसत्तात्मक सोचको अन्त्य गर्ने, छोराछोरी बीचमा समान रूपमा शिक्षाको अवसर प्रदान गर्न ग्रामीण स्तरसम्म आवाज उठाउने, नारी सृष्टिको जननी हुन् भन्ने सङ्कल्पका साथ नारीलाई उच्च स्थानमा राख्न जोड दिने, समावेशी सिद्धान्त बमोजिम विभिन्न क्षेत्रमा महिलाको सहभागिता अनिवार्य गर्ने, विभिन्न सङ्घ संस्थासँग सहकार्य गरी महिला सशक्तिकरणका अभियान सञ्चालन गर्ने, समान कार्यमा समान ज्यालाको व्यवस्था कार्यान्वयन गर्ने, महिला आयोगका महिलाको आवाजका लागि स्थापित निकायको काम कर्तव्य र अधिकारप्रति सचेत गराउने। अत समष्टिमा महिला लैङ्गिक सवालमा देखिएका विभिन्न सवाल तथा चुनौतीहरू व्यापक रूपमा देखिने गरेका छन्। यसर्थ सरकारवाला निकाय महिला सशक्तिकरणका लागि र लैङ्गिक सवालमा समान व्यवहारका लागि विश्व समुदायको ध्यान आकर्षण गर्न जरुरी देखिन्छ।
ठिक छ, तपाईँले लेख्नुभएको, तर परिभाषाले अलिकति खुम्च्यो। लैङ्गिक सवाल भनेको महिला र पुरुष मात्रै होइन, महिला पुरुष लगायतका अन्य भन्नु पर्यो। अन्य भन्ने बित्तिकै अन्य पनि पर्छन् कि अरू पनि तिनीहरू लैङ्गिक सवाल अन्तर्गतै पर्छन्। हामीले महिला सरह पुरुषको अधिकार स्थापना गराउने अन्य व्यक्तिहरू पर्छन् जो चाहिँ होइन, तिनीहरूको पनि हक अधिकारका लागि सुनिश्चित गर्ने भन्ने। अथवा लैङ्गिक यसलाई लैङ्गिक सवालको परिचय दिनु परेन। अहिले लैङ्गिक सवाल विश्वव्यापी रूपमा होइन ज्वलन्त विषयको रूपमा रहेको छ भन्ने। अनि त्यस पछाडि महिला पुरुष र अन्य लिङ्गहरूको समान हक अधिकारका लागि लैङ्गिक सवाल एक महत्त्वपूर्ण चाहिँ विषयवस्तुको रूपमा रहेको छ भनेर त्यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अनि समस्या लेख्दाखेरिमा अलिक सटिकमा ट्याक्क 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 5 नम्बरको लागि 12वटा जति समस्या, 12देखि 13वटा जति समस्या लेख्ने, अनि समाधानको उपाय पनि त्यसैलाई के गरिदिने, उल्लेख गरिदिने। तपाईँले भन्नुभएका समस्या समाधानहरू ठिक छन्। अनि निष्कर्षमा चाहिँ के भन्नु पर्यो भन्दाखेरिमा अब अधिकारमा मात्रै होइन, हाम्रो अधिकारमुखी समाज छ होइन, अधिकारमा मात्रै होइन, यो चाहिँ स्वतः व्यवहारमा नै लैङ्गिक समानता कायम गराउनु आजको आवश्यकता हो भनेर जानु होला। ठिक छ है त, लेखेको एकदम करेक्ट छ। ल।
हस् सर, मैले एउटा हाम्रो सर हुनुहुन्थ्यो एउटा आरबी सर भन्ने, त उहाँले त सर कम्तीमा पनि एउटा प्रश्न नमागे पनि एउटा परिभाषा चाहिँ दिनुपर्छ भनेर भन्नुहुन्थ्यो क्या सर।
होइन, ठिक छ। यहाँ सुन्नु न, म तपाईँलाई भन्छु, यहाँ सुन्नु है, परिभाषा कस्तोमा लेख्ने कस्तोमा नलेख्ने म तपाईँलाई भन्छु एकैछिन, म सहज गरिहाल्छु नि, म यहाँ विषय बसेकै त्यसैको लागि छ। सुन्नु है, यदि तपाईँले इक्जाममा भ्याउनुहुन्छ, स्पिड छ राइटिङ, सुन्नु है, राइटिङ स्पिड छ, सबै कुरा हजुरको ढ्याक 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 पढेको आउँछ, गुटुङ लेख्न सक्नुहुन्छ भने परिभाषा लेखेरै जाने। तपाईँको राइटिङ स्लो छ, क्वेसनमा कन्फ्युजिङहरू पनि हुन्छ भनेदेखि के गर्ने, विषय प्रवेश भन्ने। जस्तै सुन्नु है, जलवायु परिवर्तनको अवधारणा भन्यो भने त्यहाँ जलवायु परिवर्तनको परिभाषा लेखेर जाने। लैङ्गिक सवालहरूको सम्बन्धमा देखिएका समस्या भन्यो भने स्वाट्टै लैङ्गिक सवाल ज्वलन्त विषय हो, एकदमै आवश्यक छ, सबैको हक अधिकार सुनिश्चित गर्नुपर्छ, लैङ्गिक समानता आजको चाहिँ आवश्यकता हो। यस सम्बन्धीमा देखिएका लैङ्गिक सवालहरू नेपालको संविधान कानुनहरूले कायम गर्न त खोजे तापनि यसमा धेरै समस्याहरू देखिएका छन्, जसलाई निम्न अनुसार प्रस्तुत गरिन्छ भन्ने स्वाट्टै अगाडि बढिहाल्ने। त्यो भयो भने के हुन्छ, ओपनिङ जति कम्ती भयो तपाईँको टाइम म्यानेजमेन्ट त्यति फास्ट हुन्छ। यो भोगेको कुरा हो मैले। तपाईँले लैङ्गिक सवालको परिचय दिनुभयो, तलतिरपट्टि चाहिँ फेरि लैङ्गिक सवाल भनिन्छ लेख्नुभयो, अनि तलतिरपट्टि लैङ्गिक सवाल एकदमै महत्त्वपूर्ण छ, एकदमै आवश्यक छ भन्ने गरीको लेख्न सुरु गर्नुभयो भनेदेखि के हुन्छ भन्दाखेरि टाइम तपाईँको धेरै किल हुन्छ है। त्यो भएर हजुरले के गर्ने भन्दाखेरिमा यदि ओपन क्वेसन सोधेको छ यदि भने, अब जस्तो मानव अधिकारको अवधारणा स्पष्ट भन्दै भने अब मानव अधिकारको परिचय दिनु पर्यो है, परिचय दिनु पर्यो। तर मानव अधिकारका संरक्षणका लागि भएका व्यवस्थाहरू भनौँ भने परिचय दिन आवश्यक छैन। मानव अधिकारका लागि विभिन्न संवैधानिक कानुनी नीतिका संस्थागत व्यवस्थाहरू रहेका छन्, जसमध्येका मुख्य मुख्य व्यवस्थाहरूलाई दिएअनुसार प्रस्तुत गरिन्छ। इक्जाममा स्वाट्टै पुगिहाल्ने। त्यसो गर्नुभयो भने टाइम पनि म्यानेजमेन्ट हुन्छ, कन्टेन्ट पनि म्यानेजमेन्ट हुन्छ। जसरी लेखे पनि कुरो चाहिँ पुर्याउनु पर्यो। होइन, म लैङ्गिक सवालकै परिचय दिन्छु, फाइन, ठिक छ, तर लैङ्गिक सवालको फेरि समस्या चाहिँ कन्जुसाइ गर्नु भएन, 12-13वटा समस्यामा पुग्नु पर्यो। ल अब अर्कोजना साथीको सुनौँ।
अनि सर एउटा कुरा सर, यो 5 मार्क्सको लागि निष्कर्ष अनिवार्य हुन्छ कि हुँदैन? नासुको लागि त 2.5 घन्टा हुन्छ, यहाँ 3 घन्टा हुन्छ।
अनिवार्य, अनिवार्य 2.5 घन्टा होइन, 3 घन्टा हो यसको, 3 घन्टा होइन यसको।
होइन होइन, यहाँ त 3 घन्टा हुन्छ, जस्तै उता नासुमा त 2.5 घन्टा मात्रै हुन्छ नि त। त्यही भएर 5 मार्क्सको लागि निष्कर्ष टाइम पुग्दैन, त्यो भएर के गर्दा हुन्छ?
अब म भन्छु तपाईँलाई, सुन्नु है, म हजुरहरू जस्तै इक्जाम लेखिवरी आएको मान्छे, म सबै नेपाल सरकारको अहिलेसम्म शाखा अधिकृत हुँदासम्ममा सबै परीक्षा पास गरेर आएको मान्छे म, होइन। तपाईँ र मेरो लेखाइमा म अलिक स्पिड पनि लेख्न सक्छु होला, म अलिक छिटो बुझ्छु पनि होला, फरक त्यति मात्रै होला, अरू केही पनि होइन। परीक्षा दिने परीक्षार्थी सबै एउटै हो, फरक केही पनि छैन।
हजुर।
5 नम्बरका लागि यो कम्पिटिसन भएकाले फेरि पनि मैले भन्दैछु, तपाईँले दायाँ बायाँ कसैको कुरा नसुन्नुहोस्। शुभचिन्तक भनेको तपाईँले अहिले मलाई मात्रै ध्यान दिनु होला, किनभने मेरो उद्देश्य नै तपाईँ लगायत सबैलाई पास बनाउने भन्ने मेरो उद्देश्य हो। म त्यसरी नै लागि परेको छु। 5 नम्बरको लागि हजुरले जहाँसुकै जतिसुकै भए पनि अनिवार्य निष्कर्ष बरु छोटो एक लाइनदेखि डेढ लाइन, अत जलवायु परिवर्तनको समस्या समाधान गर्दै अघि बढ्नुपर्छ, त्यति भए पनि अत भन्ने चुस्स विपद व्यवस्थापनमा स्थानीय तहले प्रभावकारी भूमिका खेल्नुपर्ने आवश्यक देखिन्छ, अत चुस्स भए पनि निष्कर्ष लेखिदिने। अरूले लेखुन् नलेखुन्, भ्याउन् नभ्याउन्सँगको सरोकार भएन। हाम्रो के हो, कम्पिटिसन हो, हामीले जसरी भए पनि अरूभन्दा 0.5 बढी ल्याउनै पर्छ। त्यो भएर अनिवार्य लेख्ने, नलेख्ने भन्नेतिर जाँदै नजाने। अनिवार्य मैले लेख्छु, बरु कन्टेन्ट म्यानेज गर्छु, छिटो लेख्छु, स्पिड लेख्ने बानी गराउँछु भनेर जानु पर्यो है त, लेख्नै पर्यो।
बरु भोल्युम घटाएर भए पनि लेख्ने भन्नुभयो।
होइन, भोलम भनेको यस्तो माथिको सुन्नु त अघि जस्तो लैङ्गिक सवालको बरु परिचय नलेख्ने कि त्यस्तो अवस्थामा स्वाट्टै जाने कुरो बुझ्नुभयो नि। त्यस्तो अब जस्तो नेपालमा घटेका विपदका प्रमुख घटनाहरू भन्दाखेरिमा विपदकोतिर नजाने, नेपालमा विभिन्न समयमा विभिन्न विपदका घटनाहरू घटेका छन् होइन।
ए।
भनिन्छ विपद भनेको बाजा बजाएर आउँदैन, विपदका घटनाहरूलाई दिएअनुसार उल्लेख गरिन्छ। त्यसरी त्यो स्ट्राटेजीबाट तपाईँ जान सक्नुहुन्छ। अब त्यसो भन्दा त विपद भनिन्छ, विपदका घटनाहरू निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्नु र त्यसरी डाइरेक्ट छिर्नु पर्यो अनि निष्कर्ष चाहिँ लेख्नै पर्यो। भोलम पनि हाम्रो कम हुनु भएन, ओपनिङ सटिक हुनु पर्यो, निष्कर्ष सटिक हुनु पर्यो, बिचको कन्टेन्ट हाई हुनु पर्यो अरूभन्दा। मेरो उद्देश्य त्यति हो, हाई हुनुपर्छ, तपाईँहरूले नाम निकाल्नै पर्छ। म अरू दायाँ बायाँ यताउता केही गर्दिनँ, किन भन्नु न, मैले जम्मा हजुरहरूको फी जम्मा 1500 रुपियाँ होला, त्यो फीसँग पनि मैले योगेश सरले चाहिँ अझै राख्नुपर्छ भन्दै हुन्थ्यो, मैले कम गरौँ सर, स्टुडेन्टहरू हुनुहुन्छ भनेको होइन। त्यो भएर तपाईँहरूलाई यति धेरै फेसिलिटी पनि दिएको छ, नाम निकाल्नै पर्यो तपाईँले। चैतन्यको पनि ब्रान्डिङ हुन्छ, मेरो पनि मैले पढाएँ म पनि सफल हुन्छु, तपाईँको पनि आफ्नो करियर बनिन्छ, त्यो भएर लेख्नै पर्यो, पढ्नै पर्यो है। ल अर्कोजना साथी सुनौँ।
सुनौँ त अर्कोजना।
हेलो सर, नमस्कार।
नमस्ते। ल।
सर, म 3 नम्बर भन्न सक्छु, जलवायु परिवर्तन वाला।
3 नम्बर अघि भनिसकेको छ, अब तलका भन्नु न, अरू पनि छन् धेरै।
तब सर 6 नम्बर भन्छु म।
6 नम्बर, ल भन्नु त।
नेपालको वर्तमान संविधानको धारा 57मा राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। राज्य शक्तिको बाँडफाँड सम्बन्धी भन्दैछु सर।
भन्नुहोस् भन्नुहोस्।
नेपालको वर्तमान संविधानको धारा 57मा राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। अवशिष्ट अधिकार सङ्घले प्रयोग गर्ने। संविधानको अनुसूची 5मा उल्लेखित 35वटा अधिकारहरू एक्लै सङ्घले प्रयोग गर्ने। अनुसूची 6मा उल्लेखित 21वटा अधिकार एक्लै प्रदेशले प्रयोग गर्ने। अनुसूची 7मा उल्लेखित 25वटा अधिकार सङ्घ र प्रदेशले साझा रूपमा प्रयोग गर्ने। अनुसूची 8मा उल्लेखित 22वटा अधिकार स्थानीय तहले एकल रूपमा प्रयोग गरिने। अनुसूची 9मा उल्लेखित 15वटा अधिकार सङ्घ, प्रदेश र स्थानीय तहले साझा रूपमा प्रयोग गरिने। राज्य शक्तिको बाँडफाँड भर्चुअलमा सङ्घ, प्रदेश र स्थानीय तह र होरिजेन्टलमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका बीचको बाँडफाँड गरिएको हो। आर्थिक अधिकार र राज्य शक्ति र स्रोतको बाँडफाँड सम्बन्धी अधिकार तिनै तहमा विभाजन गरिएको भयो सर।
भइसक्यो होइन, निष्कर्ष पनि त्यसरी तपाईँले बनाएर लेख्नुभयो, ठिक छ। ल अर्कोजना सुनौ त। ठिक छ लेखाइ। अर्कोजना को हुनुहुन्छ? यो विलासी खनाल। अर्कोजना साथी को हुनुहुन्छ? ल हेम।
नमस्कार सर।
नमस्ते। ल।
म चाहिँ 14 नम्बरको क्वेसनको भन्छु ल सर।
ल सरकारी सेवामा, ल एकदमै राम्रो क्वेसन, ल सुरु गर्नु।
सरकारी सेवा प्राप्तिमा देखिएका समस्याहरू। नेपालमा सरकारी सेवालाई जनमुखी, भ्रष्टाचार मुक्त, चुस्त र प्रभावकारी बनाउने प्रयास भए तापनि नागरिकले सेवा प्राप्त गर्दा विभिन्न समस्याहरू भोग्नु परेको छ, जुन ध्याय बमोजिम उल्लेख गरिएको छ। प्रक्रियागत जटिलता, एउटै कामका लागि धेरै झ्याल धाउनु पर्ने र जटिलो कागजी प्रक्रिया हुनु। भ्रष्टाचार र ढिला सुस्ती, छिटो काम गर्न अतिरिक्त रकम घुस दिनुपर्ने वा भोलि आउनुहोस् भन्ने प्रवृत्ति रहेको। भौगोलिक विकटता, सामान्य काम गर्नका लागि घन्टौँ समय लगाएर दुर्गम क्षेत्रका नागरिक सदरमुकाम आउनुपर्ने। प्रविधिको न्यून प्रयोग, अनलाइन सेवाको विस्तार नहुनु, भएका ठाउँमा पनि सर्भर डाउन हुने वा इन्टरनेटको समस्या देखिनु। कर्मचारीको व्यवहार, सेवाग्राहीप्रति रुखो बोली र सहयोगीको भावना नहुनु। दक्ष तथा सिपयुक्त मानव पुँजीको अभाव रहनु। समस्या समाधानका उपायहरू। एकीकृत सेवा प्रवाह, एकद्वार प्रणाली मार्फत सबै सेवाहरू एकै ठाउँबाट उपलब्ध गराउने व्यवस्था गर्ने। पूर्ण डिजिटल प्रशासन, अनलाइन फारम, डिजिटल भुक्तानी र कागज रहित सेवालाई देशैभरि विस्तार गर्ने। भ्रष्टाचार र ढिलासुस्ती गर्ने र घुस माग्ने कर्मचारीलाई कडा कारबाही गर्ने। जनशक्ति व्यवस्थापन, दुर्गम क्षेत्रमा पर्याप्त र दक्ष कर्मचारी खटाउने तथा कर्मचारीलाई सेवाग्राही मैत्री बनाउने। मुस्कान सहितको सेवा प्रवाहमा जोड दिने। क्षतिपूर्ति सहितको नागरिक वडापत्रको व्यवस्था गर्ने। स्थानीय तहलाई अझ बढी अधिकार सम्पन्न बनाई गाउँबाटै अधिकतम सरकारी सेवाहरू प्रदान गर्ने। निष्कर्ष, सरकारी सेवा प्रवाहमा रहेका यी समस्याहरूलाई प्रविधि र इमान्दार कर्मचारीको ध्यानबाट सुधार गर्न सकेमा मात्र नागरिकले सुशासनको प्रत्यक्ष अनुभूति गर्न सक्दछन्।
ठिक छ। तपाईँ अब यसमा नागरिक बडापत्र, सूचनाको हकहरू होइन, यस्तो कुराहरूलाई थोरै चुस्सा चुस्सा जोड दिने समस्या समाधानमा होइन, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको उपयोग भन्ने, सार्वजनिक सुनवाई, सामाजिक परीक्षणहरू, नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन, सेवाको डिजाइनदेखि डेलिभरीसम्म, हेर्नुहोस् है त्यहाँ करेक्सन गर्दै जानु होला, सेवाको डिजाइन टु डेलिभरीसम्म नागरिक सहभागिता कायम गर्ने भनेको डिमान्ड बेस्ड सर्भिसको के गर्ने, परिकल्पना गर्ने भनेर भन्नु होला। अरू ठिक छ लेख्नुभएको। अर्कोजना साथी ल।
हुन्छ हस् सर।
ल अर्कोजना साथी सुनौ, कसले? लक्ष्मी सिंह। ल।
सर नमस्ते।
नमस्ते।
मैले चाहिँ मेरो बुकमा चाहिँ भेटेन सर, यो 4 नम्बरको लैङ्गिक सवाल चाहिँ मैले मौखिक रूपमा लेखेको छु सर, भनौँ।
अर्को कुन गर्नुभएको छ? यो लगभग लगभग आइसक्यो उत्तर, अर्को सुनौ न एउटा।
अर्को 1 2 3 गरेको थिएँ सर, त्यो पनि आइसकेछ।
अरू अरू कुनै गर्नुभएछ तलको?
तलको मैले वित्तीय अन्तर सरकारी वित्तीय हस्तान्तरणको अलिअलि गरेको छु सर।
ल ल सुनाउनु, म भन्छु अनि त्यस पछाडि।
सङ्घीय संरचना भएका मुलुकहरूमा तहगत सरकारको खर्चको आवश्यकता र राजस्वको क्षमता अनुसार एकअर्का तहबीच हुने वित्तीय हस्तान्तरणलाई वित्तीय हस्तान्तरण भनिन्छ। तहबीच स्रोत प्रवाह नै अन्तर सरकारी वित्तीय हस्तान्तरण भनिन्छ। यसको उद्देश्य यस प्रकार रहेको छ भनेर मैले यति। वित्तीय संरचनात्मक असन्तुलन हटाउने, तहहरूबीच horizontal and vertical fiscal gap हटाउने, प्रत्येक तहको शासन विकास र सेवा प्रवाहलाई प्रभावकारी बनाउने, केन्द्रीय नीति तथा प्राथमिकताको कार्यान्वयन गर्ने, सङ्घीय वित्तीय सङ्घीयताको मजबुतीकरण गर्ने, दिगो विकास लक्ष्यको कार्यान्वयन गर्नु, सन्तुलित र समन्वयक विकास गर्नु, वित्तीय असमच्छताको सुधार गर्नु, आर्थिक सामाजिक रूपमा विभेद र वञ्चितीकरणमा परेको वर्गको उत्थान गर्नु भनेर मैले तल चाहिँ छोट सर्टकट मात्रै लेखेको छु सर। पहिलो खण्ड चाहिँ लेखेको थिएँ, त्यो भइसक्यो।
ल ठिक छ, तपाईँले लेख्नुभएको ठिक छ।
एक
अब यसलाई चाहिँ परिभाषा चाहिँ अलिकति तहगत सरकारहरूको चाहिँ राजस्वको होइन, राजस्व उठाउन सक्ने क्षमता, खर्चको आवश्यकताको बिचमा सिर्जित हुने वित्तीय न्यूनतालाई सम्बोधन गर्नका लागि तहगत सरकारहरूमा हुने वित्तीय स्रोतको प्रवाहलाई नै वित्तीय हस्तान्तरण भनिन्छ भनेर भनिदिनु।
समस्याहरू चाहिँ मातहतका तहको आन्तरिक राजस्व प्राप्ति र परिचालनको अवस्था कमजोर रहेको, मातहतका कर्मचारी तहहरूबीच वित्तीय परनिर्भरता बढ्दै गएको, खर्च नभएको वा खर्च भएर बाँकी रहेको सशर्त अनुदान समयमै स्थानीय तहले फिर्ता नगरेको कारण अनुदान हस्तान्तरण कार्य प्रभावकारी बन्न नसकेको, माथिल्लो तहबाट तल्लो तहमा अनुदान समयमा निकासा नहुने तथा अन्तिम समयमा निकासा हुँदा आर्थिक वर्षको अन्त्यमा वर्षको खर्च उच्च हुने समस्या रहेको, प्रदेश तथा स्थानीय तहको स्वायत्तता सङ्कुचित बन्न पुगेको, माथिल्लो तहबाट दिएको अनुदान वास्तविक लक्षित वर्ग र क्षेत्रले प्राप्त गर्न नसकेको, निर्धारित गरिएका शर्तहरू व्यावहारिक प्रकृतिका नहुँदा नतिजामूलक बन्न सकेको छैन, सशस्त्र अनुदानबाट सञ्चालित कार्यक्रमहरूमा दोहोरोपना देखिएको, मातहतका क्षेत्रमा तहमा वित्तीय परनिर्भरता बढ्दै गएको। अनि सुधारका उपाय चाहिँ मातहतका तहको आन्तरिक राजस्व क्षमता वृद्धि गर्नुपर्दछ, तहगत सरकारका राजस्वका अधिकारहरूमा स्पष्टता कायम गर्नुपर्दछ, समानीकरण अनुदानमा जोड दिन पर्दछ, विनियोजनमा कुशलता र कार्यान्वयनमा दक्षता बढाउन पर्दछ, एकीकृत र खण्डीकृत तथ्याङ्क मार्फत वास्तविक रूपमा स्रोत र खर्चको मापन गर्नुपर्दछ। निष्कर्ष, सङ्घीय एकाइबीच हुने अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई सन्तुलित र पारदर्शी बनाउँदै वित्तीय परनिर्भरतालाई क्रमशः घटाउँदै मातहतको राजस्व क्षमता विकासमा जोड दिनु पर्दछ।
ठिक छ, तपाईँले भन्नुभएको यो कन्टेन्टहरू सबै राम्रो छ है, थोरै यसलाई फिनिसिङ मात्रै गर्नु पर्यो। यतिको जानेर लेख्न सक्ने हुनुभयो भने एकदमै राम्रो। ल अर्कोजना साथी कसले भन्नुहुन्छ? हाम्रो अर्कोजना साथी को हुनुहुन्छ भन्दाखेरिमा हाम्रो विक्रम ल सुनौ त, अनि आउला है अरूसँग पनि।
सर, मैले क्वेसन नम्बर 9 को आन्सर गरेको छु।
ल 9को आन्सर भन्नु त।
कोशी प्रदेश सरकारको सङ्गठन संरचना। सङ्घीय व्यवस्था
अरूले सुन्नुहोस् है, रिभिजन हुन्छ नि, मजाले सुन्नु होला, त्यहाँ टिप्नु पनि होला आफ्नोमा।
सङ्घीय व्यवस्था अनुसार गठित सात प्रदेशहरूमध्ये पूर्वी नेपालमा पर्ने प्रदेश नै कोशी प्रदेश हो। यस प्रदेशको सङ्गठन संरचना दिए बमोजिम प्रस्तुत गर्न सकिन्छ। प्रदेश प्रमुख सङ्घीय सरकारले नियुक्त गर्ने प्रदेश प्रमुख प्रदेशको संवैधानिक प्रमुखको रूपमा रहने गर्दछ। प्रदेश सभा कोशी प्रदेशको व्यवस्थापिका अङ्ग व्यवस्थापिका हो, जुन 93 सदस्यीय रहेको छ, जसमध्ये 56 जना प्रत्यक्ष निर्वाचित र 37 जना समानुपातिक प्रणालीबाट निर्वाचित हुने गर्दछन्। कार्यकारी प्रमुख प्रदेश सभाबाट बहुमत प्राप्त गरी नियुक्त भएको मुख्यमन्त्री कार्यकारी प्रमुख रहन्छ। मन्त्री परिषद मुख्यमन्त्रीको नेतृत्वमा मन्त्री परिषद गठन हुन्छ। यसमा विभिन्न मन्त्रालयका जिम्मेवारी लिने मन्त्रीहरू सदस्य हुन्छन्। मुख्य न्यायाधिवक्ताको कार्यालय प्रदेश मन्त्री परिषदलाई आवश्यक कानुनी परामर्शका लागि मुख्यमन्त्रीहरू प्रदेश मुख्य न्यायाधिवक्ताको नियुक्ति गर्ने गर्दछन्। मुख्य न्यायिक निकाय न्याय प्रणाली एकात्मक रहे तापनि कोशी प्रदेशको मुख्य न्यायिक निकायको रूपमा उच्च अदालत कोशी हो। विभिन्न मन्त्रालयहरूको सङ्ख्या प्रदेशको आवश्यकता अनुसार हुने गर्छ। यसको उदाहरणको रूपमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय। विभाग तथा आयोग तथा अन्य प्रदेशका कार्यालयहरू जस्तै प्रदेश लगानी प्राधिकरण, प्रदेश योजना आयोग। प्रमुख प्रशासनिक संरचना। प्रदेश सरकारको कार्य सम्पादनमा प्रमुख सचिव र अन्य सचिवालयले सहयोग पुर्याउँछन्। यसरी नेपालको संविधान, प्रदेश सरकार कार्यविभाजन नियमावली 2079 तथा कोशी प्रदेश सरकारका विभिन्न ऐन बमोजिम प्रदेश सरकारको सङ्गठन संरचना सम्बन्धी व्यवस्था गरिएको छ।
ठिक छ। यसमा अघि यत्रो धेरै लेख्न भ्याउनुहुन्न होला तपाईँले। सटिकमा के गरिदिने लेखिदिने, प्रशासनिक संरचनालाई थोरै जोड दिँदै दिँदै अगाडि बढ्ने है त। राजनीतिक संरचनामा बढी फोकस गर्ने। लेखिसक्नु भएको छ तपाईँले, ठिक गर्नु होला। अर्कोजना ल नवराज, ल सुनौ त।
हेलो सर, म यो 5 नम्बरको भने।
ल भन्नुहोस्।
यो नगरसभाको गठन भन्ने छ। वर्तमान संविधानको धारा 223 र स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 2 को खमा नगरसभाको गठन सम्बन्धी व्यवस्था गरेको छ, जुन निम्न छ भन्ने छ। नगरसभाको प्रमुख र उपप्रमुख अध्यक्ष, प्रमुख उपप्रमुख अध्यक्ष, अनि प्रत्येक वडाबाट वडा सदस्यहरू सदस्य, अनि प्रत्येक वडाबाट निर्वाचित 2 जना महिला सहित 4 जना सदस्य, अनि निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको मितिले निर्वाचित सभाले निर्वाचित गरेका दलित 3 जना अनि 1 जना अल्पसङ्ख्यक समुदायको सदस्य रहने भनेर लेखे। अनि यसको योग्यता वर्तमान संविधानको धारा 223 को उपधारा 6 अनुसार न्याय बमोजिमको छ भनेर नेपालको नागरिक हुनु पर्यो, 21 वर्ष उमेर पुरा भएको, नगरपालिकाको मतदान नावलीमा नाम समावेश भएको, कुनै पनि कानुनले अयोग्य नठहरेको भनेर। यो स्थानीय तहको सर्वोच्च विधायकी अङ्ग हो। यसले स्थानीय तहको योजना, बजेट, कार्यक्रम स्वीकृत तथा कार्यपालिकाको निगरानी राख्ने कार्य गर्दछ भनेर चाहिँ निष्कर्ष लेखेछ।
ठिक छ। निष्कर्षलाई अब यही गठन प्रक्रिया नै उ भएकोले संविधान कानुन बमोजिम होइन, ठिक छ तपाईँले लेख्नुभएको। ल अर्कोजना साथी बिजु, त सुनौ त बिजु।
हेलो सर, नमस्कार।
नमस्ते।
मैले 10 नम्बरको गरेको छु सर। पुरा चाहिँ।
ल भन्नु त।
नेपालको संविधान बमोजिम प्रदेश
सञ्चित कोषमाथि।
नेपाल सञ्चित कोषमाथि व्यवहार हुने विषयहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन छ। उत्तर लेखेको छु मैले। नेपालको संविधानको भाग 16 धारा 206 मा प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने विषयहरू उल्लेख गरिएको छ, जुन यस प्रकार छ। प्रदेश सभामुख र उपसभामुखलाई दिइने पारिश्रमिक सुविधा र रकम, पारिश्रमिक र सुविधा रकम, प्रदेश लोकसेवा आयोगका अध्यक्ष र सदस्यलाई दिइने पारिश्रमिक र सुविधा रकम, प्रदेश सरकारको दायित्वको ऋण र व्यवहार, प्रदेश सरकारको विरुद्ध अदालतबाट भएको फैसला आदेश अनुसार तिर्नुपर्ने रकम, प्रदेश कानुनले प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने भनी निर्धारण गरेको रकम। अनि सर, यो निष्कर्ष चाहिँ मैले यसको लेखेको छुइनँ, यो कानुनहरूको चाहिँ निष्कर्ष कसरी लेख्ने भनेर पनि एकचोटि।
अब यसरी लेख्ने, प्रदेश सञ्चित कोषको व्यवहारिक कार्यान्वयन मार्फत भन्ने, त्यसरी अगाडि जाने। जस्तै त्यहाँनिर जति पनि छन् नि होइन, यो सञ्चित कोषमाथि व्यवहार भनेको चाहिँ हाम्रो सङ्घीय संसदको स्वीकृति आवश्यक पर्दैन भन्न खोजेको कि यो चाहिँ प्रदेश संसदको, प्रदेश सभाको स्वीकृति आवश्यक पर्दैन भनेको प्रदेश सञ्चित कोषको व्यवहारिक कार्यान्वयनमा जोड दिनु पर्दछ। त्यति भए पनि टुच्च लेख्न चाहिँ लेखिदिनु होला थोरै, त्यसलाई निष्कर्ष थोरै, अथवा प्रदेश सञ्चित कोषको माथि उल्लेखित गरिएका विषयहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्दछ भनेर चुस्सा लेखिदिनु होला।
थोरै चाहिँ लेख्ने।
ठिक छ, कन्टेन्ट एकदम राम्रो छ। त्यही हो, लोकसेवादेखि लिएर तलतिर अदालतबाट तिर्नु बुझाउनु पर्ने रकम भएका फैसलाहरू, दायित्व ऋण विषयहरू ठिक छन् है त।
अनि सर
हजुर।
हुन्छ सर, यो मैले 1 नम्बरको नि अलिकति यो यसमा निष्कर्ष अलिकति मेरो सुनिदिनु न ल। अरू कन्टेन्टहरू त अघि साथीहरूले पनि भन्नुभएको छ कि यो विपद व्यवस्थापनको निष्कर्ष मात्रै भन्छु ल।
भन्नु त।
हामीले विपदका घटनाहरूलाई पूर्णतया निर्मूल पार्न नसके पनि आवश्यक सावधानी अपनाएर विपदका घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ।
त्यसलाई हरेक क्षेत्रबाट विपद आउनु पूर्व अपनाउनु पर्ने सावधानी र विपद पश्चात गर्नुपर्ने भावी कार्यको लागि सक्षमता अभिवृद्धि गर्न आजको आवश्यकता हो भनेर ठ्याक्कै त्यो कस्तो हुन्छ सर यो?
होइन, एकदम ठिक हुन्छ, तर 5 नम्बरको लागि यति धेरै निष्कर्ष लेख्नका लागि तपाईँसँग टाइम हुँदैन। सुन्नुहोस् है, मैले चाहिँ इक्जामको फर्मेटबाट भन्छु, तपाईँले लेख्नुभएको एकदम ठिक छ, निष्कर्षमा कोही त्यस्तो ऊ छैन।
हजुर।
यसलाई चाहिँ बरु विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका प्रभावकारी बनाउँदै भनेर थोरै अगाडि जाने।
हजुर।
जस्तै उदाहरणको लागि विपद व्यवस्थापन भनेको साझा अधिकार सूचीमा छ होइन। नेपालको संविधानको साझा अधिकार सूचीमा रहेको विपद व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तीन तहको साझा लगानी र प्रतिबद्धता आवश्यक देखिन्छ। त्यो लेभलबाट स्वाट लानु पर्यो। त्यसो भन्नुभयो भनेदेखि छोटो हुन्छ, जति सक्दो छोटो बनाउनु होला निष्कर्षलाई एकदम। किन भन्नु न, निष्कर्ष लामो 4 लाइन 5 लाइनतिर गयो भने हजुरले एउटा क्वेसन छोड्नुपर्ने अवस्था आउँछ। त्यो भएर बरु कन्टेन्ट बिचको धेरै बढाउने, विपदका घटनाहरू अरू थप्दै थप्दै लिएर आउने, मनाङको हिम पहिरोदेखि लिएर अस्ति इलामको बाढी, सिन्धुपाल्चोकको बाढी, काठमाडौँको बाढी होइन, सबैतिर लिएर आउने, विपद व्यवस्थापनमा स्थानीय तहको भूमिका पनि उल्लेख गर्ने होइन।
हजुर।
बरु अनि निष्कर्षलाई के गर्ने भनिन्छ, विपद भनिन्छ होइन, भनिन्छ विपद बाजा बजाएर आउँदैन। त्यस कारणले गर्दा विपदको पूर्व तयारी नै यसको चाहिँ न्यूनीकरणको सबैभन्दा उत्तम उपाय हो भनेर त्यसरी लेखिदिन सक्नुहुन्छ। एकदम छोटोमा लेख्नु होला। त्यो निष्कर्ष छोट्याउनका लागि चाहिँ मन्थन गर्ने हो। आफूले एक दुईचोटि पढिसकेपछि म विपदको लागि चाहिँ छोटो लेख्छु है निष्कर्ष भन्ने बनाइहाल्नु होला। लामो निष्कर्ष हुने बित्तिकै हजुरहरूको टाइम किल हुन्छ। निष्कर्षलाई छोटो, ओपनिङलाई छोटो, अनि के गर्ने, बिचको कन्टेन्ट जति सक्दो लामो धेरै।
हस् हस्, धन्यवाद सर।
हस्, ल अर्कोजना सुनौ, हाम्रो को हुनुहुन्छ भन्दाखेरिमा विक्रमले भनिसकिहाल्नु, सबिना कार्की। ल।
सर, म 8 नम्बरको भन्छु ल।
ल प्लिज, 8 नम्बरको।
नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध सम्बन्धी व्यवस्था। सङ्घीय शासन प्रणाली अवलम्बन गरेको नेपालको तिनै तहको सरकारको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। यसका अतिरिक्त अन्य सम्बन्ध सम्बन्धी व्यवस्थालाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। राजनीतिक अन्तर सम्बन्ध धारा 56मा नेपालको राज्य संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने र राज्य शक्तिको प्रयोग तिनै तहले गर्ने। धारा 57मा राज्य शक्तिको बाँडफाँड। धारा 62 राष्ट्रपतिको निर्वाचनमा प्रदेश सभाका सदस्यहरू उपस्थित हुने। धारा 86मा राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहको प्रमुख र उपप्रमुख उपस्थित हुने। प्रशासनिक अन्तर सम्बन्ध धारा 243 कर्मचारी समायोजन सम्बन्धमा लोकसेवा आयोगको परामर्श लिनुपर्ने र धारा 302मा प्रदेश र स्थानीय तहको सरकारी सेवामा कर्मचारीको नियुक्ति नेपाल सरकारले गर्ने। वित्तीय अन्तर सम्बन्ध धारा 59 तिनै तहले आफ्नो आर्थिक अधिकारको उपयोग गर्न पाउने। धारा 60मा सङ्घ, प्रदेश र स्थानीय तिनै तहले आफ्नो अधिकार क्षेत्रभित्रमा कर लगाउन र राजस्व सङ्कलन गर्न पाउने। कानुनी अन्तर सम्बन्ध धारा 226 स्थानीय तहले कानुन बनाउँदा प्रदेश कानुन बमोजिम बनाउनु पर्ने। न्यायिक अन्तर सम्बन्ध धारा 137मा तिनै तहको अधिकार क्षेत्र सम्बन्धी विवाद समाधान गर्न संवैधानिक इजलासको व्यवस्था। धारा 234मा तिनै तहको राजनीतिक विवाद समाधान गर्न अन्तर प्रदेश परिषदको व्यवस्था। कार्यात्मक अन्तर सम्बन्धमा धारा 241 महालेखा परीक्षकले तिनै तहको आर्थिक कारोबारको अन्तिम लेखा परीक्षण गर्ने। धारा 246मा निर्वाचन आयोगले तिनै तहको राजनीतिक पदाधिकारी छनौट गर्न निर्वाचन गर्ने र व्यवस्थापकीय अन्तर सम्बन्धमा धारा 232मा तिनै तहबीचको अन्तर सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तको आधारमा हुने। निष्कर्ष, संविधानले तिनै तहलाई पूर्ण रूपमा स्वायत्त नभई एकअर्कामा परिपूरकको रूपमा व्यवस्था गरेको छ।
ठिक छ। निष्कर्ष होइन, संविधानले चाहिँ तीन तहलाई चाहिँ स्वायत्त होइन, एकअर्काको परिपूरक अथवा नेपालको संविधान बमोजिम सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त बमोजिम सम्बन्ध सञ्चालन हुनुपर्छ भनेर लेखिदिनु होला। थोरै अलिकति लम्ब्याउने, यति छोटो निष्कर्ष पनि नलेख्ने, 10 नम्बरको छ, 2 लाइन 3 लाइनसम्म बुझाउनु पर्यो। अनि यसो कार्यात्मक सम्बन्ध पनि मलेप अख्तियारहरूको थोरै कुराकानी गरिदिनु होला, बाँकी बेस्ट छ है त। धारा धारा उल्लेख गर्नुभयो, त्यो त सबैभन्दा राम्रो। किन कस्तो हुन्छ भन्नुहुन्छ भने जाँचकीको अरूले सबैले भाषा लेखेका हुन्छन्, तपाईँको उत्तरमा अङ्क आउने बित्तिकै आँखा पुग्छ, पुग्छ कि पुग्दैन? हाम्रो पनि धेरै कपीहरू तपाईँहरूले हेर्नुभयो भने यसो अङ्कको कपी आयो भनेदेखि चाहिँ ओहो अङ्क पो लेखेको रहेछ त यो मान्छेले भन्ने हुन्छ। त्यो भएर के गर्नु पर्यो, अङ्क धाराहरू त्यसरी पढ्न सक्ने अवस्था रह्यो र चाहिँ घोक्न सकिन्छ भने घोक्दाखेरिमा एकदम राम्रो हुन्छ। ल अर्कोजना साथी अब कसले भन्नुहुन्छ भन्दा सबिना कार्की भयो है, बिएमले भन्नुभयो।
नवराज अघि भइसक्यो, विक्रम अघि भइसक्यो, बिएम।
भन्न त सर भनेको, तर भन्ने अवसर दिए फेरि भन्छु।
लु लु भन्नुहोस् एउटा। अब धेरै
कुन सर, त्यो मानवाधिकार सम्बन्ध भनौँ कि राजस्व चुहावट सम्बन्ध भनौँ सर?
राजस्व चुहावट भन्नु न, राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई हुने सजाय ल त।
हस् सर, राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई हुने सजाय भनेर टपिक लेखेको छु। त्यसपछि भ्रष्टाचार निवारण ऐन 2059को दफा 7 बमोजिम राजस्व उठाउने कर्तव्य भएको राष्ट्र सेवकले राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्नेलाई मद्दत गरेमा आफू समेत संलग्न भई दुरुत्साहन गरेमा निजले राजस्व चुहावट गरेको रकम अनुसार दफा 3 बमोजिमको कसुर गरेको मानिन्छ। र अब भ्रष्टाचार निवारण ऐन 2059को दफा 3 बमोजिम राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई देहायको सजायको व्यवस्था गरिएको छ। पहिला चाहिँ जरिवाना भनेर लेखेको छ। जरिवाना चाहिँ चुहावट भएको राजस्व रकमको दोब्बर जरिवाना गरिने व्यवस्था गरिएको छ। र अब चाहिँ कैद सजाय, राजस्व चुहावट गरेको रकम र कैद सजाय रकममा चाहिँ 50,000सम्मको लागि 1 महिनादेखि 6 महिनासम्म र 50,000देखि 1 लाखसम्मको लागि 6 महिनादेखि 1 वर्ष, 1 लाखदेखि 5 लाखसम्मको लागि 1 वर्षदेखि 2 वर्ष, 5 लाखदेखि 25 लाखसम्मको लागि 2 वर्षदेखि 4 वर्ष, 25 लाखदेखि 50 लाखसम्मको लागि 4देखि 6 वर्ष, 50 लाखदेखि 1 करोडसम्मको लागि 6देखि 8 वर्ष, 1 करोडदेखि 10 करोडसम्मको लागि 8 वर्षदेखि 10 वर्ष र 10 करोडभन्दा माथि जतिसुकै रकमसम्मको लागि 10 वर्षदेखि 14 वर्ष। अत राजस्व चुहावटमा देखिएका वर्तमान समस्याहरूको पहिचान गर्दै प्रभावकारी रूपमा अनुगमन र मूल्याङ्कन गरी राजस्व प्रशासनलाई बलियो र चुस्त दुरुस्त बनाउन आवश्यक देखिन्छ।
ठिक छ, तपाईँले सबै लेखिसक्नु। सुरुमै दोब्बर जरिमाना भनेर उल्लेख गरिदिनु भयो, त्यो पनि मजाले भन्न पाइयो है त। दोब्बर जरिमाना उल्लेख गरिन्छ भनेर सिधै तपाईँले भनिदिनु भयो, अनि तपसिलको भनेर तलतिर राखिदिएपछि पाइन्छ। ल अर्को खिम बस्नेत, ल सुनौ त। अब एउटै मात्रै छ, सहकारीको वर्गीकरण सुनौ त। खिम बस्नेत, मैले बोलेको सुन्दै हुनुहुन्छ हजुरहरूले? ल खै त खिम बस्नेत, उत्पादक सहकारी भन्दै लु त सुरु गरौँ। अर्को कसले भन्नुहुन्छ नत्र?
सहकारी सम्बन्ध मैले पनि लेखेँ सर।
ल लु सुरु गर्नु नि तपाईँले।
ल, विषयगत सहकारी संस्थाको वर्गीकरण भन्ने टपिक लेखेको छु। प्रदेश सहकारी ऐन 2076 बमोजिम सहकारी संस्थाहरूको कार्यको प्रकृति उद्देश्यका आधारमा तिनीहरूलाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। र कमा लेखेको छु उत्पादक सहकारी संस्था, कृषि सम्बन्धी अन्न बाली, तेलहन, फलफुल, पशुपालन, माछा पालन आदि, त्यस्तै जडीबुटी उद्योग, खाने ऊर्जा सम्बन्धी कार्य गर्ने संस्थाहरू। र खमा चाहिँ सेवा सहकारी संस्था। सेवा सहकारी संस्थामा चाहिँ थोक तथा खुद्रा बजार, भण्डार, ढुवानी, यातायात, सञ्चार, पर्यटन, पूर्वाधार, प्रकाशन, त्यस्तै विद्यालय, विश्वविद्यालय र स्याहार केन्द्र जस्तै लगायतका सेवासँग सम्बन्धित, त्यस्तै स्वास्थ्य सेवा, एम्बुलेन्स सेवा, आवास, होटेल आदि, त्यस्तै सिँचाइ, खानेपानी, विद्युत, फोहोर मैला व्यवस्थापन, सामग्री सङ्कलन जस्ता कार्य गर्ने संस्थाहरू। त्यस्तै गमा वित्तीय सहकारी संस्था, सहकारी बैंकिङ, बचत तथा बचत कारोबार, रेमिटेन्स, बिमा कारोबार जस्ता संस्थाहरू। त्यस्तै घमा श्रमिक सहकारी संस्था, श्रम सिप, श्रम तथा सिपमा आधारित श्रमिकहरूको स्वामित्वमा स्थापना भएका सहकारी संस्था। त्यस्तै गमा बहुद्देश्यीय सहकारी संस्था, दुई वा दुईभन्दा बढी विषयको कारोबार गर्ने सहकारी संस्थाहरू र ऐन बमोजिम स्थापित भएका अन्य प्रकृतिका संस्थाहरू। अत विषयगत सहकारी संस्थामा स्थापित भएका विभिन्न सहकारी संस्थाहरूले आफ्नो मूलभूत मूल उद्देश्य र प्रकृति, मूल उद्देश्यमा आधार रही सहकारीका कार्यहरू सञ्चालन गरेमा सहकारीलाई अझै अर्थतन्त्रको आधारशिलाका रूपमा स्थापना गर्न सकिन्छ।
ठिक छ, त्यसरी लेखे पनि हुन्छ होइन। आर्थिक समभागको एक महत्त्वपूर्ण पक्षको रूपमा सहकारीलाई स्थापना गर्न सकिन्छ भनेर लेख्दाखेरिमा पनि हुन्छ है। ल अब सुन्नु है, अब तपाईँहरूले के गर्ने भन्दाखेरिमा यो एकदमै आजको राम्रो भयो फिडब्याक, किनभनेदेखि सबैजनाले भन्नुभयो, पार्टिसिपेन्ट पनि हुनुभयो, तपाईँहरू घरै बसेर लेख्नुभएछ, अनलाइनको माध्यमबाट कति ठाउँमा हुनुहुन्छ, कति त इक्जाम दिन चैतन्य पुग्नु पनि हुन्छ होला होइन, परीक्षा लेख्ने साथीहरूले उता पनि लेखिराख्नु भएको छ। यहाँ मैले ठ्याक्कै यो इक्जामको मोडल अनुसार सुन्नुहोस् है, मैले चाहिँ सम्भावना लागेका र महत्त्वपूर्ण मलाई लागेका र यो पढ्दाखेरिमा नासुलाई पनि हुने गरी दुइटैको लागि चाहिँ मैले यहाँनिर धेरै क्वेसनहरू बनाइरहेको छु र कोसीको के के फोकस पनि गरिरहेछु। फेरि भोलि बिहान म के गर्छु, 11 बजीतिर फेरि अर्को सेट के गरिदिन्छु तपाईँहरूलाई हालिदिन्छु, 11मा हालिदिए पनि 12तिर हालिदिए पनि। अनि तपाईँहरूले 2 घन्टा 3 घन्टा ठ्याक्क घरमा बस्ने होइन, घरमा 2 बजी आयो भने 3 4 5 हुन्छ, त्यो भएर 1 बजीतिरै क्वेसन पाइयो भने लेख्ने, पर्दैन, तर नचाहिने कुरा चाहिँ जे पायो त्यो लेख्नु भएन है। तपाईँले अलिकति धेरै लेख्नुभयो भनेदेखि राम्रै हुन्छ है। अब सुन्नु, यसको फिडब्याक पनि मैले के गरिदिन्छु, पठाइदिन्छु तपाईँहरूलाई। फिडब्याक अलिअलि हेर्दाखेरिमा पुगिहाल्छ सरसरी। अब बेलुका के गर्ने, यो फिडब्याक पढ्ने, किनभने 17 17वटा क्वेसनको के हुन्छ, तयारी हुन्छ, कुरा बुझिराख्नु। 17वटा क्वेसनको डेली तयारी गर्दाखेरिमा पनि 5-6 दिनमा राम्रैसँग 100 भन्दा बढी क्वेसनहरू नै जान्छन् है। त्यो भएर तपाईँहरूले मजाले के गर्ने, तयारी गर्ने। अब अरू विकल्प नै छैन। अब यो छोटो समयमा होइन, छोटो समयमा चाहिँ यसरी नै हो तयारी गर्ने। अनि बिहानमा फेरि हामी के गर्छौँ, बिहानमा पढ्छौँ, 2 घन्टा जति आउने पढ्ने, फेरि दिउँसोमा के गर्ने, लेख्न थालिहाल्ने। अनि रातैभरि अब सुन्नु, यहाँदेखि अब 8:30देखि तपाईँहरू छुट्टिनुहुन्छ, 9:30, 10:30, 11:30सम्म मजाले पढेर सुत्दा हुन्छ, केही फरक पर्दैन। यो यतिखेरको पढाइले परीक्षामा पास भइयो भनेदेखि त्यो सबैभन्दा ठुलो अर्थपूर्ण रहन्छ। अहिले एक महिना जतिको समय तपाईँहरूले पढिसक्नु भएको छ, अब कति दिन नै बाँकी छ र, जम्मा आज भनेको गरेर जम्मा 7 दिन जति बाँकी होला। 7 दिनसम्म मजाले मिहिनेत गर्दाखेरिमा होइन पास गर्न सकिन्छ भनेदेखि किन नगर्ने होइन, गर्न सुरु गरिहाल्ने, नपढ्न त सुरु गरिहाल्ने। त्यो भएर सबैजनाले पढ्न चाहिँ उ नगर्ने, दिउँसो पनि पढ्न थाल्ने, लेख्ने। बरु 5वटा आउने क्वेसनहरूलाई लेख्नु परेन कि, सुन्नु न, सबै क्वेसन गर्नुहोस् भन्न खोजेको होइन मैले। आउने क्वेसनहरूलाई यसो मुखले ए यो त मलाई आइहाल्छ नि राजस्वको वर्गीकरण फलानु यस्तो भन्ने ट्याक्क ट्याक्क के गर्ने जाने है। उपभोक्ता हामी पढौँला अनि आउने क्वेसनहरू यो त मलाई हजुर हजुर
15 गतेदेखि जोइन भएको म त सर। म त 15 गतेदेखि जोडिएको थिएँ यसमा।
15 गतेदेखि जम्मा जोडिनु भएको थियो।
सर नमस्ते।
अब अलिकति अगाडि सुन्नु न, अलिकति अगाडि तपाईँहरू जोडिनु पनि भएन होइन, अलि अगाडिबाटै पढ्न आउनुभएको भएदेखि हुन्थ्यो, किनभने राम्रो फिडब्याक हुन्थ्यो।
हजुर।
तपाईँहरूले चाहिँ अलिकति ढिलो ढिलो जोइन गर्नुभयो, मैले चाहिँ अगाडिबाटै जोइन गर्नुभएको थियो भने एकदम राम्रो भन्छु म। मसँग पढ्नेलाई चाहिँ एकदम फाइदा हुन्छ, किनभने पछि पछि चाहिँ मैले एकदम स्पिड लाने हो होइन, तपाईँहरूको पढाइ पनि एक लेभल ठ्याक्कै तयारी पुगिसकेको हुन्छ। अनि त्यो भएर अनि नोटहरू पनि मैले ठ्याक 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 पठाइदिइहाल्छु, त्यो 2 दिन 3 दिन लगाउने गर्नु।
सर नमस्ते।
हजुर हजुर नमस्ते।
सर, म एक दुईवटा कुरामा कन्फ्युज भएँ कि यो बजेट निर्माण प्रक्रिया र बजेटका चरण अनि वित्तीय सङ्घीयता, वित्तीय हस्तान्तरण, यो दुईटाको बारेमा भनिदिनु न सर।
ल सुन्नु है, बजेट चक्र भन्यो, त्यहाँ कपीमा लेख्नु होला, बजेट चक्र भन्यो, बजेट प्रक्रिया भन्यो भनेदेखि सबै बजेट तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने सबैलाई हामी के भन्छौँ, बजेट चक्र, बजेट प्रक्रिया होइन, बजेटको चाहिँ सबै प्रक्रियाहरू भन्छौँ। तर बजेट तर्जुमा भन्यो, बजेट निर्माण भन्यो भने जम्मा जम्मी बनाउने काम, बनाउने काम भनेको संसदबाट स्वीकृति आउने कामहरूलाई मात्रै हामी के भन्छौँ, बजेटको हाम्रो बनाउने काम भन्छौँ। तर प्रक्रिया भन्यो भने सबै बनाउने पनि, कार्यान्वयन गर्ने पनि, टाकटुक सबै काम गर्नेलाई हामी के भन्छौँ त भन्दाखेरिमा यसको प्रक्रियाहरू सबै भन्छौँ। अर्को कुरा वित्तीय सङ्घीयता भनेको चाहिँ, वित्तीय सङ्घीयता भनेको वित्तीय हस्तान्तरण प्लस ऋणलाई वित्तीय सङ्घीयता भनिन्छ। ऋण भनेको ऋण पनि त्यो वित्तीय सङ्घीयताभित्र पर्छ। तर वित्तीय हस्तान्तरण भनेको चाहिँ आम्दानी, खर्च, कार्य जिम्मेवारी बाँडफाँड यस्तो यस्तो विषयवस्तुलाई हामी वित्तीय चाहिँ हस्तान्तरण भन्छौँ। वित्तीय हस्तान्तरणभित्र त्यहाँनिर के के हस्तान्तरण हुन्छ, एउटा राजस्व बाँडफाँड हुन्छ, अर्को अनुदान बाँडफाँड हुन्छ, अनि कार्य जिम्मेवारी पनि बाँडफाँड हुन्छ। तपाईँ यो काम गर्नुहोस् भनेर कर अधिकारहरूको बाँडफाँडहरू पनि गरिन्छ। वित्तीय हस्तान्तरण वित्तीय सङ्घीयता ठुलो, वित्तीय सङ्घीयता भनेको माउ होइन, त्यसको छोराछोरी चाहिँ के बुझ्नु पर्यो? वित्तीय सङ्घीयता बुझ्नु पर्यो। अनि बजेट प्रक्रिया भनेको चाहिँ माउ ठुलो, त्यसको छोराछोरी चाहिँ बजेटको तर्जुमा भनेर बुझ्नु पर्यो। बजेट तर्जुमा सानो, बजेट प्रक्रिया ठुलो, वित्तीय हस्तान्तरण सानो, वित्तीय सङ्घीयता ठुलो है। अझै बुझिएन भनेदेखि भोलि म चुस्स बुझाउँला पनि, समस्याहरू देखाएर बुझाउँछु ल।
अनि सर, यो प्रदेश र स्थानीय तहको बजेट तर्जुमा प्रक्रिया भन्दाखेरि सर, सीमा समय सीमा सहितलाई आधार मानेर टेबल बनाएर लेख्दा हुन्छ?
पर्दैन। समय सीमा सुरुको लेख्ने, सुरुको सबै तपाईँहरूले लेख्न सक्नुहुन्न। सुरुको समय सीमा फलानुबाट स्टार्टिङ हुन्छ भन्ने, अनि अन्तिमको समय सीमा लेख्ने, अरू ड्याङ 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 पोइन्टै लेखेर अगाडि बढ्ने।
मैले चाहिँ स्थानीय तहको समय सीमा समेत याद गरेको थिएँ कि सर, त्यही भएर।
ए गर्नुभएछ भने त बेस्ट भइहाल्यो नि, त्यो त लेखिदिइहाल्ने नि। तर अहिले एक्जामको प्रेसरमा त्यो समय सीमा नै नजानेको कारणबाट फेल हुने भन्ने चाहिँ हुँदैन है। त्यसलाई चाहिँ
प्रदेशको चाहिँ याद गरेको छैन, स्थानीयको चाहिँ याद छ।
ल, स्थानीयताको याद भयो भने पढेर मजाले जानु होला। प्रदेशको पनि हेर्नुहोस्, त्यो बजेट तर्जुमा मैले नोट पठाइदिरहेको छु। नोटलाई मजाले अब 2-3 घन्टा के गर्ने, मजाले पढ्ने। खण्ड क को पनि प्रश्न उत्तर शैलीमा भएको नोट पठाइदिँदै गर्नु न। त्यो नि खण्ड क को पठाइन र मैले पठाइसकेँ नि, नेगेटिभ इम्प्याक्ट पर्दैन। मैले खण्ड क को पठाइसकेँ नि तपाईँहरूलाई नोट पठाएको छ, त्यहाँ हेर्नु होला है। ल, सबैजनालाई नमस्कार है त।